नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्यहरू तथा काव्य ग्रन्थहरूमा सङ्गृहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले प्राचीन युगका दार्शनिक चिन्तनहरूमध्येको सांख्य दर्शनको विषयमा चर्चा गर्नेछौँ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको प्रस्तुतिमा मुख्यतया हरिभद्र सूरीद्वारा विरचित षड्दर्शन समुच्चयमा वर्णन गरिएको सांख्य दर्शनको विषयमा चर्चा हुनेछ। अब सांख्य दर्शनको अर्को प्रसङ्गमा बुद्धि अहंकार तत्र संजायते बुद्धिर महानीति एकोच्यते अहंकारस्ततोपि स्यात् तस्मात् षोडशको गण भएर सांख्य दर्शनको परिचर्चा गर्ने सन्दर्भमा यसको तात्पर्य हो सत्व रज तम जस्तो त्रिगुणात्मिका प्रकृतिबाट बुद्धि अध्यवसायात्मक चेतना उत्पन्न हुन्छ। यसका साथै बुद्धिलाई महान भनिएको हो। यसको ठुलो महत्त्व पनि छ। यसका 8वटा भेदहरू हुन्छन् र त्यहाँ पनि अहंकार अथवा अहंकार तत्त्वको जन्म हुन्छ। त्यसपछि त्यसबाट अझै 16वटा किसिमका अन्य पदार्थहरू अथवा तत्त्वहरूको सृष्टि हुन्छ। यसको तात्पर्य हो यो सांख्य दर्शनको जगत सृष्टि प्रक्रिया हो। सर्वप्रथम त प्रकृति नित्य छ, नित्य स्वरूपमा आधारित छ, जसको सृष्टि पनि हुँदैन, कहिले विनाश पनि हुँदैन। त्यस प्रकृतिको स्वरूप सत्व रज तम गुणात्मक रहेको हुन्छ। यिनै गुणहरूले प्रकृतिमा न्यूनाधिक हुँदा सृष्टिको प्रक्रिया आरम्भ हुन्छ भनिएको छ। सर्वप्रथम प्रकृतिबाट महत्तत्वको अर्थात् अध्यवसायात्मक बुद्धिको आत्मबोधको विषय उत्पन्न हुन्छ। वस्तुको छुट्टा छुट्टै अस्तित्व बोध पनि अहंकार नै हो। त्यसैबाट षोडशक अथवा 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 5 तन्मात्रा र मन गरी 16वटा, पञ्चमहाभूत समेत गरी 16वटा गुणहरूको उत्पत्ति हुन जान्छ। अब यी 16 गुणहरूको के हो त, त्यसको विवेचना गर्दै अगाडि भनिएको छ, स्पर्शनम रसनम घ्राणम चक्षुश्रोत्रम च पञ्चमम पञ्च बुद्धिन्द्रियाण्याहु तथा कर्मेन्द्रियाणि च पायुपास्तव च प्राणी पादाख्यानि मनस्तथा अन्य पञ्चस्वरूपाणि तन्मात्राणिति षोडश। यी 16वटा पदार्थको वर्णनको प्रसङ्गमा भनिएको यसको तात्पर्य हो स्पर्शनम अथवा छाला इन्द्रियद्वारा ग्राह्य स्पर्श गुण, रसनम मनको रसना जिह्वा इन्द्रियद्वारा ग्रहण गरिने स्वाद गुण र घ्राणम नाकद्वारा ग्रहण गरिने गन्धगुण र कानद्वारा श्रवण इन्द्रियद्वारा ग्राह्य हुने शब्दगुण आदि गरिएका बुद्धि र इन्द्रिय यी ज्ञानेन्द्रियहरू हुन्छन्। त्यस्तै गरी पायु उपास्थ वच पद पाणी इत्यादि कुराहरू 5 कर्मेन्द्रियहरू भनिन्छन्। त्यस्तै गरी मनलाई 11औं इन्द्रिय भनिएको छ। अन्य यीभन्दा बाहेक पञ्चरूपाणी 5 किसिमका तन्मात्राणी गन्ध तन्मात्रा, रस तन्मात्रा, रूप तन्मात्रा, स्पर्श तन्मात्रा, शब्द तन्मात्रा जस्ता तन्मात्राहरू मिलेर षोडश गुण तयार भएका हुन्छन् भन्ने किसिमको कुरो बतायो। यस्तै गरी यिनको उत्पत्ति कसरी हुन्छ? पञ्चभूतोत्पत्ति रूप तेजो रसादयो गन्धात भूमि स्वरान नभ स्पर्शाद वायु तथैवं च पञ्चभ्यो भूत पञ्चकम। यसको तात्पर्य हो रूपात, रूपबाट, रूप तन्मात्राबाट तेजको उत्पत्ति हुन्छ, रस तन्मात्राबाट पानीको उत्पत्ति हुन्छ, जलको उत्पत्ति हुन्छ, गन्ध तन्मात्राबाट भूमि पृथ्वीको उत्पत्ति हुन्छ, स्वर तन्मात्राबाट शब्दको उत्पत्ति हुन्छ र नभ तन्मात्राबाट आकाशको उत्पत्ति हुन्छ, अर्थात् स्पर्श तन्मात्राबाट वायुको उत्पत्ति हुन्छ। त्यस्तै गरी यी सबै कुराहरू पञ्चभ्य पञ्च तन्मात्राहरूबाट पञ्चमहाभूतमा परिणत भएका हुन् अथवा त्यहीँबाट उत्पत्ति भएका हुन् भन्ने कुरा वर्णन गरिएको छ। र यसको विवेचनामा भनिएको छ सूक्ष्म तत्त्वहरू भनेका तन्मात्रा हुन्, तिनै तत्त्वहरूबाट स्थूल रूपको पृथ्वी, जल, तेज, वायु र आकाशको उत्पत्ति भएको हो भन्ने सांख्य दर्शनको सृष्टि प्रक्रिया अपेक्षाकृत अरूभन्दा वैज्ञानिक खालको देखिन्छ। अब यस्तै गरी पुरुष र प्रकृतिको भेदको विषयमा भनिएको छ, एवं चतुर्विंशति तत्त्व स्वरूपम निवेदितम सांख्यमते प्रधानम अन्यस्तकर्ता विगुणस्तु भोक्ता तत्त्वम पुमान नित्यादि मभ्युपेत। यसको तात्पर्य हो यस्ता किसिमले सांख्यमते सांख्य दर्शनका अनुसार चतुर्विंशति तत्त्व अथवा 24 प्रकारका तत्त्वहरूको रूपसहित प्रधान प्रकृति तत्त्वका विषयमा समेत निवेदितम जुन निवेदन गरियो। अब अर्को 25औं तत्त्व भनेको अकर्ता, त्यसले केही पनि गर्दैन, विगुण, त्यसको कुनै गुण पनि हुँदैन, भोक्ता तर उपभोग गरिरहने हुन्छ, नित्य सधैँभरि चैतन्य शक्तिले अभिप्रेत अथवा युक्त भएको यस्तो तत्त्वलाई पुरुष तत्त्व अथवा पुमान पुरुष तत्त्व भनेर जान्नु पर्दछ भनिएको छ। यसको विवेचनामा सांख्य दर्शनका अनुसार 25 तत्त्वहरू भनेका पहिलो मूल प्रकृति, दोस्रो महत्तत्व, तेस्रो अहंकार, चौथो रूप तत्त्व, पाँचौं रसतत्व, छैटौं गन्ध तत्त्व, सातौं स्पर्श तत्त्व, आठौं शब्द तत्त्व, नौं पृथ्वी तत्त्व, दसौं जल तत्त्व, 11औं तेज, 12औं वायु तत्त्व, आकाश तत्त्व, 14औं नाक अथवा घ्राणेन्द्रिय, 15औं श्रवणेन्द्रिय, 16औं नेत्र इन्द्रिय, 17औं स्पर्श इन्द्रिय, 18औं जिह्वा इन्द्रिय, 19औं हात अथवा कर्म इन्द्रिय, खुट्टा, मुख, पायु, उपास्थ गरी 24 यी प्रकारका इन्द्रियहरू समेत भए भने यी 24वटा प्रकृति तत्त्व हुन् भने पुरुष तत्त्व 25औं तत्त्व गरी सांख्य दर्शनमा 25 तत्त्व भनिएको हो। त मैले सांख्य दर्शनको तत्त्व विवेचना सम्बन्धी कुरा यति निवेदन गरेँ। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग, कुनै पनि मानिस आफ्ना सुगुणहरूले गर्दा उच्च मानिन्छ है भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। गुणैरुत्तुङ्गतां याति नृच्चैरासन संस्थित प्रसाद शिखरस्थोपि न काको गरुडायते। समयोचित पद्य मालिकाको 313औं पद्य हो यो। यसको तात्पर्य हो कुनै पनि मानिसको उच्चता उसको गुणलाई हेरेर, उसको योग्यतालाई हेरेर मात्र निर्धारित गर्न सकिन्छ। ऊ कति अग्लो पदमा बसेको छ भन्ने कुराको आधारमा त्यसको निर्कुल हुन सक्दैन। जस्तो ठुला महलको छतमा बसेको कागले गरुडको उच्चतालाई अथवा त्यसको उडानको बराबरी गर्न कहिल्यै पनि सक्दैन है भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, वर्तमानको यथार्थमा बाँच्नु पर्दछ भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ।
गत शोको न कर्तव्य भविष्यं नैव चिन्तयेत् वर्तमानेषु कार्येषु वर्तयन्ति विचक्षण। समयोचित पद्यमालिकाको 141औं पद्य हो यो। यसको तात्पर्य हो, बितेका कुराहरूमा व्यर्थको चिन्ता गरिरहन हुँदैन। भविष्यमा के होला भनेर पनि व्यर्थको सोच विचार गरिरहनु आवश्यक छैन। त्यसै कारण जागरुक एवं बुद्धिमानी मानिसहरूले वर्तमान अवस्थाको कार्य सम्पादनमा बढी महत्त्व दिनुपर्दछ है भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, सुभाषित एवं नीतिवचनहरू त्यति बेला मात्र काम लाग्दछन् जसले त्यसलाई सुन्ने, मनन गर्ने र त्यसअनुसार व्यवहार गर्ने काम गर्दछ भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। बोद्धारो मत्सरग्रस्ता प्रभवस्मय दूषिता अबोधो पहताश्चान्ये जीर्णमङ्गे सुभाषितम। समयोचित पद्यमालिकाको 171औं पद्य हो यो। यसको तात्पर्य हो, जसले सुन्नुपर्ने र बुझ्नुपर्ने हो तिनीहरू हामीभन्दा जान्ने सुन्ने कोही पनि छैन भनेर घमण्ड गरेका हुन्छन्, हठ बुद्धिद्वारा प्रभावित रहेका हुन्छन्। जसलाई सुधार्नुपर्ने हो तिनीहरू अर्कै अर्कै प्रभावहरूबाट प्रभावित रहेका हुन्छन्। जसले केही सुनिरहेका छन् तिनीहरू निकै अचेतन खालका छन्। त्यसै कारण यी सुभाषित र नीतिवचनहरूका कुराहरू महसुस गर्नेका पासमा मात्र रहने हुनाले ती कुनै काम नलाग्ने भएर गएका छन् भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कुन कुन पेसा र व्यवसाय भएकाहरूलाई कुन कुन कुराले मद्दत पुर्याउँछ भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। वैद्यानाम मातुर श्रेयान व्यसनी मौन योगिनाम विदुषाम जीवनम मूर्खा सद्वर्णो जीवनम सताम। हितोपदेशको तेस्रो अध्यायको 33औं पद्य हो यो। यसको तात्पर्य हो, उपचार विधिको पेसा भएकाहरूका निमित्त रोगीहरू भएको राम्रो हुन्छ, किन जति रोगी भयो उनीहरूको पेसा व्यवसाय फैलिन्छ। भ्रष्ट र दुर्व्यसनीहरूका लागि चुपचाप बस्ने, कहिले आलोचना नगर्ने मानिसहरू भएमा निकै राम्रो हुन्छ। विद्वान भनिनेहरूका लागि धेरै धेरै मूर्खहरू जम्मा भएमा निकै राम्रो हुन्छ भने सज्जनहरूका लागि उच्च चरित्र भएका व्यक्तिहरूको सङ्गत नै राम्रो मानिन्छ है भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, मानिसलाई कुनै पनि समय आउनुभन्दा पहिले सतर्क हुनु धेरै राम्रो हुन्छ है भन्ने सम्बन्धमा, अथवा समस्या नै आइलागेपछि फेरि त्यसको समाधान त गर्नै पर्दछ है भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। तावद भयाद हि भेतव्यम यावद भयम अनागतम आगतम तु भयम वीक्ष्य प्रहर्तव्यम भवितवत्। हितोपदेशको 157 पद्य हो यो। यसको तात्पर्य हो, जबसम्म कुनै ठुलो समस्या या डरलाग्दो कुरा जीवनमा आइलाग्दैन तबसम्म सतर्क भएर बुझ्नु पर्दछ अथवा बस्नु पर्दछ। जब ठुलो खतरा नै आइलाग्यो भने त्यसबेला कति पनि नआत्तिकनै त्यसको समाधानका लागि तत्पर हुनुपर्दछ है भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, समस्या आइपर्यो भनेर आत्तिने र सुख भयो भन्दैमा ज्यादै हर्षित हुने कुरा राम्रो होइन भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। भये वा यदि वा हर्षे सम्प्राप्ते यो विमर्शयेत् कृत्यम न कुरुते वेगात न सन्तापमवाप्नुयात। पञ्चतन्त्रको 111औं पद्य हो यो। यसको तात्पर्य हो, यदि कुनै डरलाग्दो समस्या आइपर्यो भने या ठुलो उपलब्धिका साथ हर्षको स्थिति आइपर्यो भने दुवै अवस्थामा राम्रो विचार गरी विमर्श गरेर स्थित बुद्धिको रूपमा बस्नु पर्दछ अथवा विचार नपुर्याइकन चाँडो कुनै काममा हतारपूर्वक गर्नु हुँदैन। यस प्रकारको विचार गर्ने मान्छेले कहिले पनि दुःख पाउँदैन भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, मानिसको प्रज्ञा कुन कुन बेला मात्र प्रकट हुन्छ भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। मन्त्रणम भिन्न सन्धाने भिषजाम सन्निपातके कर्मणि ज्ञायते प्रज्ञा स्वस्थ को वा न पण्डित। पञ्चतन्त्रको 113औं पद्य हो यो। यसको तात्पर्य हो, कुनै पनि कार्यमा उचित प्रकारको सल्लाह दिनुपर्दा बुद्धिमान व्यक्तिको परीक्षा हुन्छ। कठिन रोगको पहिचान गर्ने बेला डाक्टर र वैद्यको परीक्षण हुन्छ। काममा सफलता आर्जन गर्दा प्रज्ञाको परीक्षण हुन्छ भने कुनै व्यक्ति विज्ञ हो वा होइन भन्ने कुरा त्यसबाट सम्पन्न हुने कामद्वारा नै परीक्षण हुन्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, आफूले गर्न नसक्ने कुरा पनि आँट गर्ने व्यक्ति मूर्ख हो भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। अक्षम क्षमता मानी क्रियायम यो प्रवर्तते सही हास्यास्पदे तत्त्वम लभते प्राण संशयम। समयोचित पद्य मालिकाको 29औं पद्य हो यो। यसको तात्पर्य हो, आफूसँग सम्बन्धित कार्य सम्पन्न गर्ने क्षमता नभए पनि त्यो काम सम्पन्न गर्छु भनेर अग्रसर हुन्छ भने त्यस्तो व्यक्ति हँसीको पात्र र दुःख पाउँछ। आफ्नो प्राणलाई पनि त्यसले सङ्कटमा पार्न सक्दछ है भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, लापरवाही गर्ने मानिसले कहिले पनि सफलता आर्जन गर्न सक्दैन है भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। अनभ्यासेन विद्यानाम असंसर्गेण धीमताम अनिग्रहेण चाक्षाणाम जायते व्यसनम नृणाम। काव्यादर्शको 224औं पद्य हो यो। यसको तात्पर्य हो, अभ्यास नगरिएको विद्या र ज्ञान छ भने त्यसले मानिसलाई धोका दिन सक्छ। जसले विज्ञजनहरूसँग कुनै परामर्श गर्दैन, सल्लाह लिँदैन र जसको चित्त चञ्चल भइरहेका हुन्छन्, जसका इन्द्रियहरू छाडा छन्, अनियन्त्रित छन्, त्यस्ता मानिसले जीवनमा निकै दुःख पाउन सक्दछ है भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कुन कुरालाई कसरी तह लगाउनु पर्दछ भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। प्रज्ञया मानसम दुःखम यान्ना शरीरमौषधै एतधि ज्ञान सामर्थ्यम न दुष्टै समताम यात। महाभारत वन पर्वको 140औं अध्यायको 79औं पद्य हो यो। यसको तात्पर्य हो, मानसिक दुःखलाई बुद्धिमत्ताले समाधान गर्न सकिन्छ, गर्नु पर्दछ। शारीरिक पीडालाई औषधिहरूको सेवनद्वारा समाधान गर्न सकिन्छ, गर्नु पर्दछ। यी सबै कुरा आफ्नो सतर्कता र ज्ञानको सामर्थ्यद्वारा हल हुने कुरा हुन्। दुष्टहरूसँग तुलना गरेर कहिले पनि त्यसको समाधान हुँदैन भन्ने कुरा यस नीति पद्यले बतायो। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस हिमवत खण्डको भूक्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र समीर थापा एवं रसिला अवालका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।